नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। त्यस्तो धेरै नयाँ कुराहरू केही पनि छैन, बजार सम्हालिने प्रयास गरिराखेको छ, त्यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले अब 2680 भन्दा माथितिरको यात्रा बजारले तय नगर्दासम्म हामीलाई त्यति धेरै पोजिटिभ भइहाल्ने भन्ने खालको सिनारियो छैन। त्यस्तो धेरै प्यानिक सेलर छैन भन्ने कुरा चाहिँ भोल्युमले देखाउँछ। यो कुराबाट हामी अलिकति थोरै पोजिटिभ हुन सक्ने कुराहरू हो। अब प्यानिक सेलिङ चाहिँ त्यति धेरै छैन। अब विशेष गरेर अहिले पछिल्लो समयमा ठुला लगानीकर्ताहरू अब निष्क्रिय हुने सम्भावना चाहिँ केही समयको लागि एकदमै प्रबल देखिएको छ। किन पनि त्यो देखिएको छ भने अहिले सरकारले लिएको शुद्धिकरणको जुन एक्सन छ त्यो एक्सनले पनि ठुला लगानीकर्ताहरूलाई तर्साइराखेको छ हैन। अब यसको चाहिँ केही बढ्ने प्रयासहरू भयो भने टार्गेटको रूपमा यो एरियातिर रहन सक्छ, 2720-30 तिरको एरियातिर। अब थोरै बजार सम्हालिन सक्छ कि भन्ने हो। त्यो सम्हालिनको लागि सानो टाइम फ्रेमबाट हामीले हेरिरहेका छौँ हैन। अब यहाँनिर एउटा यो लो भयो, एउटा हायर लो श्रृङ्खला देखिन्छ। यहाँनिर हेऱ्यो भने यो हायर हाईको श्रृङ्खला पनि देखिन्छ, तर अझै कन्फर्म हुन बाँकी छ। अब यहाँबाट फेरि अर्को एउटा मुभ लिन्छ र सानो बढ्छ भने बिस्तारै हामी पोजिटिभ देख्न सक्ने सम्भावना चाहिँ रहन सक्छ भन्ने चाहिँ हो। तर अहिले रिसेन्टली बाईको साइडबाट चाहिँ हामी एकदमै पर बस्नुपर्छ भन्ने कुरा हो। अब सेलिङ साइड पनि धेरै घटिसकेकोले त्यस्तो धेरै सेलिङ साइडको पोजिसन लिने कुरा त अहिले धेरै उपयुक्त चाहिँ लाग्दैन। र हामीले एभरेजिङ गर्ने हो भने पनि यो अहिले राइट टाइम अहिले होइन कि भन्ने लाग्छ। बिस्तारै आउला समय होइन, केही एउटा लेटेस्ट क्यान्डलको भन्दा माथि एउटा क्लोजिङ चाहिँ मिनिमम पनि गर्नु पर्यो। त्यस पछाडि केही बाईको सिनारीहरू देखिन्छ होला। अब हाम्रो सपोर्ट लिनुपर्ने एरिया भनेको तल आयो भने 2610 एरियाको हामीले कुरा गरिरहेका छौँ। अहिलेभन्दा 40 अङ्क जति तल आयो भने एउटा सपोर्ट जोन यो पनि हुनसक्छ बजारको लागि भन्ने चाहिँ छ। सिम्पली यो बजारको बारेमा मैले यति मात्रै कुराहरू गर्न चाहेँ, त्यस्तो धेरै कुराहरू गर्न चाहिनँ। बोलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डसँगै झरेकोले अझै करेक्सन केही लम्बिन सक्छ भन्ने कुरालाई यसले सङ्केत गरिरहेको छ। यद्यपि अब भोल्युमको साइडबाट हेर्दा प्यानिक सेलिङ छैन, तर बजार बढ्नको लागि पनि त्यस्तो धेरै अब माहौल छैन भनौँ न। अब हाम्रो पोलिसीहरूको, सरकारको निर्णयहरूको आधारबाट चाहिँ त्यस्तो धेरै प्यानिक हुनुपर्ने कुराहरू देखिँदैन। तर अब अलिकति अहिले सरकारले शुद्धिकरणको जुन एक्सन लिएको छ, शुद्धिकरणतिर जुन कदम चालेको छ, त्यसले गर्दा फेरि थोरै बजारलाई, थोरै भनौँ कि धेरै नै बजारलाई असर गरिरहेको छ। साना लगानीकर्ताले बजारलाई उकास्न नसक्ने र ठुला लगानीकर्ताहरू सक्रिय हुने अवस्था नभएको कारणले पनि बजार अहिले बढ्न सकिरहेको छैन भन्ने लाग्छ। ओभरअल आजको बजारको बारेमा मैले यति नै कुराहरू गरेँ, धेरै कुराहरू गर्न चाहिनँ। Thank you for watching.